आज हामी यो गाईगोठको ग्वालीको माथि धुरीमा चाहिँ कैँची लाउने काम गरिरहेको छ। यो कैँची लाएर चाहिँ टिन लाउने र हामी तिनजना छौँ, यो बनाउने क्रम जारी छ। र आजको मौसम चाहिँ अलिकति हुस्से लागेर चिसो पनि बढिरहेको छ। र हाम्रो यो भिडियो हेर्दै गर्नुहोला र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला नयाँ नयाँ भिडियोको लागि। म अहिले तल झरिसकेको छु। तल झरेर चाहिँ त्यहाँ काठ लिनु गएको कैँचीको पर केटा दुई भाइ चाहिँ काम गरिरहेछ। र यहाँ चाहिँ यो पुरानो घर भत्काएको यो काठहरू चाहिँ हामी लगेर त्यहाँ जोड्दैछौँ। यहाँको सबै काठहरू चाहिँ प्रायः जस्तो मिल्ने चाहिँ यहाँबाट चाहिँ त्यहाँ छानेर लानुपर्छ। त्यहाँ लगेर चाहिँ हामी चाहिँ यो अहिले मैले यहाँ लिइसकेको छु। र यहाँ लगेर चाहिँ मिलाएर काँटीले जोडेर चाहिँ अनि माथि मिलाउने हो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा बेस्ट फ्रेन्ड साथी हो, भुटुवा भाइ भन्छ। नाम चाहिँ फेमसै छ, भुटुवा भनेपछि सबैले चिन्छ हाम्रो गाउँमा। र उहाँ र हामी एकजना उहाँ मिस्त्री हुनुहुन्छ।
त्यहाँ पनि उहाँको नाम चाहिँ के अरे? भुटुवा भाइ? ए कृष्ण भुटुवा भाइ गाउँको फेमस नाम होइन भुटुवा भाइ? अफ्रिकन भाइ भन्दा पनि फरक परेन नि। नेपालमा चाहिँ कहाँबाट मान्छे आएछ अफ्रिकन भन्छ होला, तर हाम्रो उहाँ भुटुवा भाइ। यहाँ नपाई कार्यक्रम जारी छ।
र भर्खरै म पनि हाम्रो खाजा खाने छुट्टी भएको थियो, खाजा खाएर घरबाट, घर चाहिँ नजिक छ त्यही भएर घरबाट खाजा खाएर भर्खर अब फेरि यहाँ आउँदैछु। र यही हो घर, यसको पछाडि चाहिँ गोठ छ गाई ग्वाली बनाउने, त्यही हामी बनाइरहेको छ। र यो चाहिँ सुपारी हो, वरिपरि सुपारीहरू पनि रोपेको छ, अहिले आलु पनि छ, आलु पनि रोपेको छ। र यो चाहिँ लिची हो, आँपहरू, यही हो ग्वाली। मुनि चाहिँ अस्ति केटाहरूले गरेछ, अनि माथि चाहिँ साथीहरू नभएर मलाई बोलाएको थियो। अस्ति हाफ डे गरेको अनि आज एक दिन गर्दैछु। र मौसम पनि धेरै चिसो छ, आज घाम लागेको छैन, धेरै हुस्से लागेको छ, हल्का हल्का सानो सानो पानीको थोपाहरू परिरहेको छ अहिले। ल हाम्रो भुटुवा भाइले त सेन्तेरेम हल्का लगाइरहेको छ अलिकति। अब यो मौसम पनि त्यस्तै छ कि, अनि केटाहरूले चाहिँ सेन्तेरेम नलाइकन चाहिँ काम गर्न नसक्ने भयो, अनि सेन्तेरेम चाहिँ लाउनुपर्छ हल्का भनेर लगाएको रहेछ।
भनिदिउँ भनिदिउँ। चरौँ चरौँ भुटुवा भाइ, बाघको दुध खायो होइन? कस्तो भएको छ त नि?
मिठो भएछ, अमृत भएछ।
बाघको जाडो हट्यो त कि फेरि एकछिनमा फेरि लिने हो?
जाडो हल्का हल्का हटेछ। एकछिन फेरि।
ल ल ल ल चरौँ।
बाघको दुध होइन,
हत्तेरिका, बाघको दुध खायो हाम्रो भुटुवा भाइले। ल चरौँ, म यहाँबाट पक्रिन्छु।
बाघको दुध खाए
बाघको अमृत रहेछ।
अमृत रहेछ।
बाघको दुध।
ल खै
यही
उता जाउँ।
यसलाई ठिक
हामी यहाँ अहिले एकपट्टिको पुतली पाखा ठोक्ने क्रम जारी छ र उहाँ हेड मिस्त्री चाहिँ उहाँ नै हो, उहाँले चाहिँ ठोक्दैछ। उतापट्टिको चाहिँ लगभग हामीले ठोकेको छैन, अब यतापट्टि ठोकिसकेर अब त्यतापट्टि हामी ठोक्ने हो। र वरिपरिको गाउँहरू चाहिँ यस्तै छ, हेर्नुहोला। यो चाहिँ सुपारीहरू राम्रो आइरहेछ गाउँमा सुपारीहरू चाहिँ। मैले पनि पुतली पाखा ठोकिरहेको छु यहाँ, मेरो साथीले तलबाट पक्रिरहेको छ, उहाँ हो मिस्त्री चाहिँ, अनि मैले चाहिँ यताबाट ठोकिरहेको छु।
अर्को पनि हान्ने कि
पुतली पाखा चाहिँ उता ठोकिसकेर अहिले हामी यो मगराको लागि यो डोरी तन्काउँछ, त्यो डोरीको लेभल गरेछ, त्यो लेभलपट्टि चाहिँ यहाँ बाटा राखेर हामी मगराको लागि बाटा हान्दैछौँ। यही हो, यसमाथि नै टिन बस्छ।
त्यसमा गर त्यसो त। होला हो, त्यो सिधा गर के।
र यो चाहिँ हामी ठोक्दैछौँ। उतापट्टि चाहिँ साथीले ठोकिरहेछ, यतापट्टि चाहिँ मैले ठोक्दैछु।
अच्छा, ভালো ভালো।
ভালো আছে আছে।
अन्त अब बेलुका गएर चाहिँ बजाउने होला नि होइन जाडोमा, कतैसँगले चिप्पोसँगले आगो ताप्दै। भुटुवा भाइ,